यो भाइरल रोड चाहिँ झन्डै मेरो चुना लगाइदियो गाइस। बल्ल तल यही भाइरल रोडको लागि देखाउनुकै लागि नयाँ किनेर लाएर आएको, अलिकतिले झन्डै चुना लगाइदिएन हौ, गाह्रो छ मलाई। यो भ्लग खिचेको मैले गाइस। अहिले चाहिँ हामी भाइरल रोडतिर जाँदैछौँ होइन। सो अब भाइरल रोड के भन्नु, अब पहिला पहिला चाहिँ धेरै नै भाइरल भएको हो। पहिला होइन, 21मा, 2021मा चाहिँ बब्बालै भाइरल भएको होइन। अनि हो त्यतिखेर चाहिँ लकडाउनको टाइम थियो नि, हो त्यतिखेर चाहिँ हामी पनि होइन, हामी दिदी बहिनी नै तिनजना भएर यो एउटै बाइकमा, यही बाइकमा यही केटीसँग होइन, तिन चार दुईटै दुईटै गएको थियो होइन। अनि सबैजना गइसक्यो नि त, अहिले त सबैजना गइसक्यो, अनि डर पनि भएर सोचिरहेको थियो, तर पनि बाइक पाउँदैन होइन। अब गाडी चढेर पो कोही जाँदैन त होइन, त्यसले चाहिँ अब यस्तो बाइक झरेर जान्छौँ हामी। अनि ट्याक्सीलाई यो पनि सँगै बसाएछ, अनि यसलाई पनि यसले जाउँ न हामी पनि भनेर चाहिँ हिँडेको। तर गाइस के भन्नु, झापामा यति गर्मी छ, यति गर्मी छ होइन, 39-40 डिग्रीको तापक्रम छ, यस्तो हावा पनि तातो आइरहेको छ। तर पनि जस्तै तातो गर्मी भए पनि हामी चाहिँ हिँड्नलाई छोडिँदैन। पायो भने चाहिँ बाइक यस्तो तातो हावा कि मैले गफ दिँदैन, तपाईँहरूले आएर हेर्नु सक्नुहुन्छ। 40 डिग्री अझै हुनेवाला छ, बढ्नेवाला छ तापक्रम चाहिँ झापाको। सो र पनि हामी जाँदैछौँ। हुन त अहिले चाहिँ त्यस्तो धेरै भाइरल चाहिँ भएको छैन, तर पनि हामीलाई सबैजना गएको देख्दा जानु मन लाग्छ। सो जान्छौँ हामी अब चाहिँ त्यहीँ पुगेर देखाउनेवाला छु। अनि हामी चाहिँ दुईजना मात्रै छौँ आज चाहिँ, तिनजना छैनौँ। पोहोरको साल चाहिँ हामी तिनजना कुदिरहेको थियो तुफान। अनि अब हेरौँ, धान पाक्यो गाइस, झापामा चाहिँ एक लट धान पाक्यो, अर्को लट रोप्ने बेला भएको छ। मजा आउँदैछ, मजा, गर्मी भए पनि मजा आउँदैछ। यो उकालोमा आएपछि चाहिँ यसलाई एकदमै धेरै याद हुन्छ। यहाँ पहिला मन्दिर भनेर ढोगेको अरे, टोइलेट परेछ अरे। अनि अहिले पनि हेर्दैछ यसलाई चाहिँ यो उकालो, यो बुधबारेको चट्टै काटेर अलिकति उकालोमा आयो भने चाहिँ यसलाई यही कुराको याद आउने क्या। राति अँध्यारोमा बाइकमा हिँड्दाखेरि मन्दिरभन्दा ढोगेको अरे, लास्टमा त टोइलेट परेछ अरे गाइस। टोइलेट तपाईँहरूले हेर्नु होला, यहाँनिर छ क्या, उँभोपट्टि उतापट्टि चाहिँ छ मन्दिर, तर उँभोपट्टि चाहिँ टोइलेट छ नि त। अनि उँभोपट्टिको टोइलेट नै ढोकेछ अहिले त। अनि जहिले कहिले बिर्सिन नसक्ने पल हो क्या उसको चाहिँ, जहिले त्यहीँ जान्छ उसको दिमाग, यहाँ आउने बित्तिकै त्यो कुरा सम्झिन्छ। त्यो कुरा त धेरै वर्ष पहिलाको, कति वर्ष हो अन्त?
5 वर्ष।
5 वर्ष ताप्लेजुङ जाँदाखेरि पैसा जाने चक्करमा किरा बुढा बुवाको टेन्सन, अनि त्यहाँदेखि बाइकमा हिँड्दै गर्दाखेरि भगवान् चाहिँ ढोग्नु बिर्सेन रहेछ क्या, तर के टोइलेट परेछ। अब चाहिँ आइपुग्नु आँट्यो है गाइस, आइपुग्नु आँट्यो। अब चाहिँ हामी आइपुग्नु आँट्यौँ। त्यो साल त के गाइस हाँस उठ्दो कुरा चाहिँ पुरा सशस्त्रले लखेटिरहेको थियो नि त त्यो पोहोरको साल चाहिँ, किनभनेदेखि त्यो बेला लकडाउन थियो पुरै। अनि लकडाउन भए पनि जेसुकै भए पनि अब त्यस्तो भाइरल ठाउँलाई त कसले छोड्छ होइन। जे भए पनि टिकटकमा भाइरल भएको वा त्यहाँ गएर भिडियो खिच्दाखेरि होइन एउटा पनि लाइक नआउने मान्छेलाई त कतै भाइरल पो भइहालिदिन्छ कि भन्ने हुन्छ नि त होइन। त्यही भएर लकडाउन सकडाउन जेसुकै होस् होइन, जताबाट त्यस्तो चोर बाटोबाट भए पनि जताबाट भए पनि भागेर चाहिँ हामी आएको थियौँ। अनि हो त्यतिखेर चाहिँ सशस्त्रले पुरा लखेटेको थियो क्या। अनि तर हामीलाई चाहिँ लखेटेन, अलिकति अगाडि लखेटेछ, अनि अलिक पछाडि पनि लखेटेछ, हामी चाहिँ बिचमा परेछौँ क्या। सो त्यही भएर गाइस चाहिँ हामी आइपुग्यो। ला ला फुल पनि त्यति फुलेको रहेन रहेछ भन्दा नि सकिसकेछ क्या लगभग। तर यस्तो राम्रो बनाएको रहेछ। अब यहाँ कहाँ बसेर, अब कहाँ बसेर टिकटक बनाउने, सबैजना टिकटकमै बिजी हुनुहुन्छ कि। अब हामी कहाँ रोक्ने, उ त्यहाँबाट बाइक रोक्नु है ल। अब हामी पनि एक दुईवटा टिकटक त बनाउनु पऱ्यो होइन। ठिक्क यहाँ आउँदा चाहिँ शीतल भयो त है। अब फोटो दामी आउनु पऱ्यो, फोटो दामी आउने। आ झन्डै यसले चाहिँ यतापट्टि आउँ, खुट्टै नि है मेरो के भयो गाइस। अब एकछिन कपाल सपाल चाहिँ मिलाउनै पऱ्यो होइन। यतापट्टि साइडमा आएर कपाल सपाल मिलाउँछु। अनि अब टिकटक खिच्न लाउँछु यसलाई। मैले टिकटक नै खिच्न ल्याएको खासमा भन्ने हो भने यसको कामै त्यही हो क्या, पुरा फकाइ फकाइ ल्याएको नि त यसलाई। त्यही भएर अब टिकटक खिच्नलाई यो रेडी छ। तेरो फोनमा डाटा छ है? कानमा टप पनि चिटिक्क टल्कै हालेको छ।
मैले किनिदिएर फकाएर लिएर आएको यसलाई चाहिँ। आयो। सो गाइस, अब एकछिनै ऐना हेर्नु पऱ्यो ल, ब्यागमा ऐना छ, त्यही भएर अब कतापट्टिबाट राम्रो आउँछ त्यता हेर्नु पऱ्यो नि त होइन गाइस। ल हेरौँ ल, पर्खनुहोस् है गाइस। ल अब म चाहिँ रेडी सेडी पनि भइसकेँ होइन, अनि अब टिकटक बनाउनेवाला छु। अनि यता चाहिँ सबैजना बनाउँदै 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 हुनुहुन्छ। मलाई चाहिँ लाज पनि लागेको छ क्या सबैजनाले हेर्दाखेरि। सो हेर्नुहोस् है, यस्तो छ यहाँको ठाउँ चाहिँ होइन। अब यो भाइरल रोड नभए पनि, यो फुल नफुले पनि एकदम राम्रो छ क्या, किनभनेदेखि पिस ठाउँ छ, वरिपरि चिया बगानै चिया बगान छ। तर चिया बगानै बगान भएर पनि के गर्नु, गर्मी ज्यादा छ होइन, 40 डिग्री छ। अब त्यो भएपछि त यहाँनिर बसेर खिचौँ आइज ल। सो गाइज, कतिको मजा लागिरहेको छ यहाँ, ल हेरिदिनुहोस्, यस्तो छ है, यस्तो छ। अनि यहाँ फुल छ है यस्तरी होइन। सो गाइज, अब यहाँ हामी चाहिँ एकछिन पर्खनुहोस्, फोटो भिडियो खिच्छौँ। अनि यहाँ देखाउँ गाइज, यता चाहिँ पुरा टिकटकी सबै आफ्नो आफ्नो पारामा टिकटक बनाइछ। अब भाइरल हुने बादल वर्षा बिजुली हो कि गीत के हो। यता चाहिँ पसिनै पसिना भएर मरियो गाइज। हेर्नु एकदमै धेरै राम्रो राम्रो आयो फोटो भिडियो चाहिँ। अब फोटो चाहिँ कस्तो आउँछ थाहा छैन होइन। सबैजना आफ्नो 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 धुनमै, यता पनि त्यस्तै, यता त्यस्तै हुनुहुन्छ। गर्मी ज्यादा भएर क्या, सधैँ त मान्छेहरू टन्नै हुने रहेछ नि त। यही फुलले गर्नु गऱ्यो नि गाइज, फुलले दरै मार्केट पिट्यो होइन। आयो, यसलाई मैले जबरजस्ती यहाँ फकाएर ल्याएको त गाइज। यो गाडी चाहिँ कहाँ हिँडेको र के साह्रो कराउँछ, स्कुलको गाडी रहेछ। गाडीले के हेर्नु न, पसिनै पसिना पसिनै पसिना गाइस, गाह्रो भयो गाह्रो भयो। अब फेरि अब एक दुईवटा खिच्ने होइन, अनि चाहिँ जाने। अब एक दुईवटा त खिच्नै पऱ्यो नि होइन, यहाँसम्म आइसकेपछि अब खिच्नै पऱ्यो, खिच्नको लागि आएको। अब एक दुईवटा फोटो चाहिँ अलिक चित्त बुझ्दा आएको छैन, अब फोटो खिच्ने। भिडियो चाहिँ मलाई चित्त बुझ्यो, टिकटक दुईवटा बनाइसकेँ अलरेडी, अनि त्यहाँदेखि नर्मल क्यामेराबाट पनि खिचिसकेँ। अब चाहिँ आहा, कस्तो शीतल हावा एकै सेकेन्ड चलेर गइहाल्यो फेरि। ल ल गाइज, अब हामी चाहिँ लाग्यौँ। कति कति टाइम भयो हामी आएको? यहाँदेखि चाहिँ होइन राम्रो देखिँदो रहेछ नि त पछाडि होइन। सो अब चाहिँ अब हामी जान्छौँ, सबैजनाको यहाँ भइरहेछ। अब चाहिँ चित्त बुझ्यो गाइज फाइनली, किनभनेदेखि अब धेरैदेखि चाहिँ रहेको थियो होइन। अनि कोरारको साल चाहिँ बब्बाल भाइरल हुँदाखेरि चाहिँ साह्रै रहर लागेको थियो क्या। त्यो बेला लकडाउन पनि थियो, लुकी लुकी आएको, एउटा बाइकमा तिनजना। अनि अब चाहिँ चित्त बुझ्यो। अहिले चाहिँ त्यति मन थिएन, किनभनेदेखि झापामा ओभरै गर्मी छ होइन, 38देखि 40 डिग्रीसम्मको छ गर्मी। अनि त्यति मन त थिएन, तर यो दिदी आएछ नि त, अनि आउँदाखेरि यसको बाइक छ, अनि मौकाको फाइदा उठाइहाल्यौँ। जाउँ न भनेको यो मानिरहेको थिएन नि त। अनि मैले तँलाई जे भन्छस् आज मिठो खानेकुरा चाहिँ जे तैँले भन्छस् त्यही खुवाउँछु भनेर यहाँ फकाएर लिएर आएको। कति बाँकी है, म फोटो भिडियो खिचियो। अलिक मोटी भइएको छ गाइस, घट्नुपर्ने जरुर छ। सब चाहिँ लाग्यो guys, thank you so much यहाँले हेरिदिनु भएकोमा। एकदमै यो चाहिँ सर्ट एन्ड स्विट भएको छ। हाम्रो सर्ट एन्ड स्विट भ्लगलाई चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। अब चाहिँ गएको गाइस है, bye bye, thanks for watching, love you all, bye bye. Okay त गाइस, ल bye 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 viral road एक वर्षको लागि चाहिँ। अब अर्को वर्ष कस्तो हुने हो, अनि अर्को वर्षमा चाहिँ हुने हो कि होइन थाहा छैन। अर्को वर्षमा कति झन् दामी धेरै फुल फुलोस्। खिच्दिनँ भन्दै थिएँ होइन, मैले खिच्नै पर्ने भयो। ऊ त्यहाँनिर मेरो कानको टप झऱ्यो होइन सायद, कस्तो रहेछ खोलेर उयो गर्छु भन्दै थिएँ। अघि मात्रै किनेर लगाएको यत्रो महँगोको टप होइन गाइज, यस्तो हो भने त गाडीले यहाँ ट्याक्कै झऱ्यो ढुक्का। यस्तो राम्रो छ होइन गाइस, के गर्नु माया लाग्छ नि। अब त लुकाउँछु नि खोलेर। भर्खरै किनेको यत्रो महँगोमा होइन, त्यो पनि कोरियन टप हो। यस्तो राम्रो थियो, झन्डा झरेको चाहिँ थाहा पाएँ हौ। मेरो पोहोर पनि कति राम्रो कानको इयरिङ्स झरेको छ बाटोमा क्या, कति महँगोमै किनेको त्यो पनि। हेर्न हौ, अघि मात्रै किनेर यसको झर्छ भनेको हेलमेट त मेरो।